यहाँनिर हालत देख्न सक्नुहुन्छ, दारी कपाल यति लामो भएको छ। आज चाहिँ साँच्चीकै म काट्नको लागि जान आँटेको है। अहिले चाहिँ मैले मधुमल लाएर यहाँनिर कपाल काटिसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो आफ्टर लुक र बिफोर लुक अगाडि कस्तो देखिन्छ र अहिले कस्तो देखिरहेको छ, कमेन्ट गर्नु होला। यो गराएको पनि लगभग सोरिसक्न आँट्नु भएको छ। त्यहाँ अलिकति पर चाहिँ थोरै निम सोर्न बाँकी छ। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अहिले चाहिँ बिहानको ट्याक्क लाएर 8 बजिसकेको छ। म अघि उठेर चिया खाएर पानी खाइसकेको छु होइन। बिहान बिहानको घाम देख्न सक्नुहुन्छ, म यहाँ मस्तसँगले घाम तापेर बसिरहेको छु। दादा पनि त्यहाँनिर घाम तापेर बसिरहेको छ, मम्मी पनि त्यहाँनिर हुनुहुन्छ। अनि म चाहिँ भनेको ट्याक्क लाएर उर्लारी भन्ने आएको छ, दमक निस्किन आँटेको। अनि हाम्रो मम्मीले पूजा गरेर निस्किसक्नु भएको छ यहाँनिर। दादाले पनि टिका लगाइसकेको छ, मम्मीले पनि लगाइसक्नु भएको छ। मेरो पालो आएको छ यहाँनिर। अनि हामी आजको पूजा काम
पूजा गरेको बिहान 6 बजी त उठ्छस् अहिले 8 बजी, अनि लगाइदिनु परेन।
ए त्यस्तो हो कुरो। ल ढिलो उठ्ने बानी छ क्या अलिकति। अनि धान काटेर गलेको छु नि त म,
कहिले लायो बिहान छिटो उठ्नु र पो टिका लाउन बिहानै पाइन्छ त।
होइन अब गलेको छु धान काटेर। अनि
ए दुईवटा गाभा धान काटो होला, गलिहाल्यो अब।
ल टिका सिका लगाइसक्यो, म चाहिँ अब निस्किन्छु। बाँकी रहेको कुराहरू दादाले भन्छ, दादाले देखाउँछ है त।
ल अहिले भनेको 8:30 जति भइसकेको छ गाइज होइन। म चाहिँ यहाँनिर भनेको च्याट्टसँगले यो इस्कुस काट्दैछु होइन। उताभित्र भने कि ट्याक्कसँगले हाम्री बुहारी नानीले खाना पकाउँदैछिन् भित्र हो। खानासाना पाकिसकेको छ 8:30मै एकदमसँगले अहिले रेडीमा पाक्न थालिसकेको छ। दाल पाकिसक्यो गाइज, अनि त्यहाँ सब्जी पाक्न आँट्दैछु, म केलाइदिँदैछु। अनि अब लास्टमा भनेको खाना पाक्छ, पाक्न आँटो
दाल पाको, अब सब्जी अनि खाना
अनि 9 बजी त रेडी।
रेडी।
ल यता रेडी भइसकेको छ। मैले भनेको अब यहाँ अलिकति हतार हतार गरेर यो इस्कुस काटिनु पर्ने हुन्छ। इस्कुस काट्न अलिकति अप्ठ्यारो लाग्छ अरे, अनि त्यस कारणले गर्दा म यहाँ काट्न खोजिरहेको छु। अनि अरू कुरो भनेको अनि पेस्ट बनाउन पनि एकदमै उसलाई अप्ठ्यारो लाग्ने भयो, त्यो सिलौटामा पिस्न नसक्ने भयो। मैले अघि ज्याम्मैसँगले यो हालिसकेको फ्रिजमा त्यो पेस्ट एक हप्ताको लागि मैले ड्याङ्गैसँगले एक बोटुको ठुलो बोटुको एक बोटुको बनाइदिएको थिएँ। त्यसो गर्दाखेरि अब थोरै थोरै निकाल्दै फ्रिजमा एउटा निकाल्दै हाल्दै पकाउँदै सजिलो भयो। त दिनै पछि त्यो जिरा पिस्नु, लसुन पिस्न, के के पिस्न झ्याउ हुन्छ भनेर एकै दिन आज बनाइदिएको। हाम्रो कान्छो भनेको दमकतिर अघि गइसकेको छ। अब कतिखेर लगभग लगभग 10 बजीतिर आउँछ। मेरो त्यहाँ खोले दिनु पनि पर्ने हल्का काम छँदैछ। अनि अरू अरू त्यस्तै त्यस्तै अब घाँस पनि अलिकति काट्नु परिहाल्छ दिने जस्तो मेरोको त्यस्तै त्यस्तै चलिरहेको छ। यो इस्कुस काटिसकेर म उतातिर लाग्छु है त गाई। खोले पाक्दैछ एकदम मजाले यहाँ अहिले आगो अलिकति औजाएको खोले पाएको सेलस भनेर। अनि अरू काम भनेको मेरो अब घाँस काट्नुपर्ने हुन्छ अलिकति, 2-3 मुठा भए पनि एक डोको भयो भने अलिकति त काट्नु परेको, नभए फेरि के हालिदिने होइन गाई बस्तुलाई। छोटो हाम्रो गाईहरू यहाँ छन्, एउटा कालो गाई हो, एउटा रातो, त्यसको छोरी एउटा बाछी छ। त्यसमा अनि हामीले दाउरा भनेको चाहिँ यो खोयाहरू भनेर यसरी चट्ट राखेको छौँ। अब यो खोले जाडोभरि खोले पकाउँदै दिने हो गाई। हाम्रो धान पनि मस्तसँगले सुकिरहेको छ। आजदेखि हल्का फुल्का उठाउनु पर्ला, कमरसार बनाउनु पर्ला, त्यस्तै त्यस्तै छ। अब चाहिँ म हल्का एक दुई मुठा भयो भने एक डोको भयो भने घाँस काट्नुतिर लागेँ। ल अहिले भनेको 9 बजिसकेको छ। मैले टक्कसँगले एक डोको घाँस ल्याइसकेँ। अनि यहाँ ठ्याक्क एकछिन रुखमुनि बसेको, लास्टै गर्मी भयो क्या, घाम बिहानदेखि नै एकदम चर्को लाग्छ। अनि एउटा कुरा हजुरहरूसँग जोड्न मन लागेको मेरो, अनि टिकटकमा लगभग लगभग 952 फलोवर्स हुन्छ। अब भनेको हामीलाई 48 फलोवर्स जति चाहियो भयो भने हामी हजुरहरूसँग दिनरात कुरा गर्न मिल्छ। त्यस कारणले गर्दा सबैजनाले टिकटकमा हिमाल भण्डारी 395मा सबैजना गएर फलो गर्नु होला, चेक गर्नु होला। त्यहाँ भनेको बल बल यी यस्तो भिडियोहरू आउँछ, त्यहाँकोसँगले हेर्नु होला। हिमाल भण्डारी 395 यहाँ जोडिनु होला है त। अब हामीलाई भनेको 48 फलोवर्स भएपछि टक्क मेरो लाइभ अप्सनहरू खुल्छ। पहिला पनि थियो टिकटक त होइन, यो त भर्खर भर्खर खोलेको आइडी हो, त्यस कारणले गर्दा अलिकति फलोवर्स छैन। यसमा पनि पुऱ्याइदिनु होला, सबैजनाले माया गरिदिनु होला। त्यसपछि हाम्रो सब्सक्राइबरहरू सबै जति सबैजना बेलुका हाम्रो कुरा गरेर बस्नुपर्छ, मजा हुन्छ, रमाइलो हुन्छ। अब चाहिँ भनेको म खोले दिनतिर लाग्छु गाईबस्तुहरूलाई। बाख्राहरू पनि यता हेरिरहेछन्, मलाई नै हेरिरहेछन्, कतिखेर यसले खोले दिन्छ भनेर हेरिरहेछन्। अब चाहिँ म खोले दिन लागेँ है त गाई।
अहिले चाहिँ म घर आएर पनि माम खाएर यहाँनिर गाईबस्तुहरूलाई पराल हाल्दै थिएँ। पराल हाल्ने क्रममा भनेको हाम्रो हिमाल दादाको चाहिँ गाईले खुट्टा किल्चेर यहाँ भाँचिँदै जस्तो छ, खाल्टै पार्दैछ यहाँनिर ट्याक्क लाएर। के भयो दादा?
के हुनु लक्ष्मी माताले कच्चाका किल्चिनु भएको खुट्टै बाङ्गो भइदियो।
अम्लै किचेको छ यहाँनिर, त्यो नसा उयो दाबिएको होला, मासु आउँछ होला माथि।
खोइ फ्रेमै यता बाङ्गो टिङ्गो भयो कि जस्तो लाग्दैछ मलाई।
फ्रेमै बाङ्गाटिङ्गा।
के भयो यहाँ हिँड्न भएको छैन, टन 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 गरेर मलाई अब कसरी अब गरी खानु होला गाइज यस्तो भएपछि।
त्यो मुला एउटा अम्ला किल्ची त कसरी गरी खानु?
एउटा मुला यो भाँच्यो भने ठुटो पुटो भने कति टाइम लाग्छ यो जोडिन एउटा अम्ला अरे। त्यत्रो ठुलो डिङ्गो गाईले त्यो ठुलो गाईले किल्चिँदाखेरि मेरो प्राण कति झन्डा गएन, घरक्कै भएन हौ मुला, झन्डै खरो भयो।
ए प्राणै झन्डै घराक्कै भयो।
खुट्टा टेकिनु भएको छैन यो मजाले अलिकति यसरी उचालेर राख्दाखेरि केही बा अलिकति सन्चो हुन्छ कि भनेर बसेको। म बसेको लगभग 15 मिनट भयो गाइस, कसैलाई केहीको टेन्सन छैन, म यहाँ एकदमसँगले पीडित भइरहेको छु है गाइस।
हाम्रो किल्चिन्छ कहिलेकाहीँ, अब तर त्यो चाहिँ डरै किल्चिँदैछ क्या, त्यो अम्ला मात्रै परेछ एउटा, त्यही भएर अम्ला क्याचक्क खाल्टो परिरहेको छ।
हाँसी मजाक लाग्छ यहाँ खुट्टा एङ्गलै गइरहेको।
सायद त्यो मासु मात्रै दबिएको होला, निको हुन्छ। गाई चाहिँ यसले किल्चेको है त, यो अलिकति फटाफटा छ क्या, यो चाहिँ अलिकति मम्मीहरूलाई नि हान्न खोज्छ यसले। अनि म चाहिँ यसको छेउछाउ नै जान्न क्या, कहिलेकाहीँ सिङ टाउको चलाएको चलाइ गर्छ, खुट्टा चला चलाइ गर्छ, अनि मलाई चाहिँ डर लाग्छ यसकोमा छेउछाउै जान्न, कहिले हानिदियो भने त तनाव हुन्छ भनेर। मलाई एकचोटि चाहिँ यो गाईले हानेको छ पराल हाल्दाखेरि, त्यस्तो हान्ने गाई पनि होइन, केही गर्दैन थियो। एकचोटि चाहिँ तर मलाई पराल हाल्दाखेरि टाउकोमा दिएको छ, त्यही भएर म प्रायः गाईबस्तुबाट टाढै बस्छु। दादे चाहिँ अब दादेले नै गर्थ्यो थन्काउने, पराल सराल हान्ने, म त तानिदिन्थेँ, ऊ प्रायः जसो ऊ लिएर हाल्थ्यो। के भयो आज, के दशा लागेछ त्यसलाई पनि। ल ठिकै छ, अहिले चाहिँ मामसाम खाएर म बसिरहेको छु, तपाईँहरूलाई म एकछिनमा भेट्छु। के एकछिनमा के शब्द बोल्छेस्? के शब्द? के?
दिन रात खोले पानी घाँस काट्ने मै, मलाई नै आज यो खुट्टाले काट्ने घाँस काट्ने पर हाल्ने खुट्टा नै खच्याक्कै पारिदियो यार।
अनि तँलाई कहाँ त जानी जाने त्यतिको दिमाग भएको भए त अनि ऊ पनि मान्छे भइहाल्थ्यो नि, किन गाईबस्तु हुनु पर्थ्यो र? अनि आलु जस्तो कुरा गर न, के गाईबस्तुले जान्ने भनेको।
यो त सरासर गाईले पनि मलाई हेप्यो क्या अहिले आएर।
अनि त्यति तँलाई दुख्छ भन्ने थाहा भएको भए त ऊ पनि मान्छे नै भइहाल्थ्यो त गाई पनि।
होइन म यस्तो भयो त पराल तान्दैछु, म सुइसी लिएर हाल्दै थिएँ होइन, त्यहाँ पराल ऊ छुट्याउँछ भनेर हामीले मुड्का हाल्ने गरेको छ क्या, माथिबाट थिच्ने गरेको छ। अनि मुड्का चाहिँ मुनि दाबिएको छ, म चाहिँ अनि खोजेको खोजेको पराल नै, उसले पनि पराल तान्नको लागि हुत्तुत्याएर हुत्तुत्यायो, अनि ऊ हलचल गरेर क्या यताउता गरेर मेरो ठ्याक्कै त्यो उसको खुट्टा चाहिँ एउटा त्यो बिचको औँला कचाक्कै पऱ्यो क्या। अनि म कुरी मैले त के देखेँ देखेँ झन् कालो मैलो देखि गएँ, झन् ए छै के छै भन्छ, अनि बल्ल बल्ल छोडो। अनि यता आएर एकछिन यहाँ खुट्टा तोङ्राएको, तोङ्रिँदैन, खुट्टा त गहिरो भएको छ औँला त।
गहिरो खाल्टै भएछ नि, पोखरी नै भएछ नि माछा हाल्दा भयो।
माछा हाल्दा नि हुने भयो अलिकति।
ल ठिकै छ होइन, हाँसी मजाक होइन, सिरियसली किल्चेको हो होइन।
हाँसी मजाक मना, हाँसी मजाक, हाँसी मजाक बना
दुख्छ मलाई नि एकचोटि, सानो सानो बाछीले चाहिँ किल्चेको छ र ठुलो गाईले चाहिँ किल्चेको छैन। दुख्न त डरै दुख्छ, एकचोटि तिरिमिरी झ्याइँ देखिन्छ, अँध्यारो पुरै आँखै बन्द हुन्छ, त्यस्तो साह्रो दुख्छ। किनभने अब एक रूपमा नसा चलिरहेको हुन्छ, अनि त्यो किल्चिँदाखेरि ट्याक्कै नसा बन्द हुन्छ क्या, थिचिदिँदाखेरि नै खुन सञ्चालन हुन छोड्छ नि त, त्यही भएर तिरिमिरी देखिन्छ एकछिन।
होइन, यस्तो हुन्छ, यस्तो पनि भयो कि के भयो भन्दा अरू कुरो भनेको झ्याप्पै बरु बिचमा सबै 5वटा औँला किल्चेको भए केही फरक पर्दैन थियो कि, तर मेन भनेको एउटा मात्रै अब त्यो लगभग लगभग 200 केजी जति त भइहाल्छ नि एउटा गाई नर्मल पनि होइन, 1-2 क्विन्टल त हुन्छ, 200-150 केजी 200 केजी नर्मल गाईहरू हुन्छ। अनि त्यसले भनेको एउटा यो बिचको औँला भनेको त सानो हाम्रो त हड्डी त हुन्छ, सानो हड्डी हुन्छ, अनि त्यस कारणले गर्दा नि त्यसलाई धेरै दखल पऱ्यो क्या, सबैतिर काचाक्क भएको सट्ट फाल्दाखेरि सबैतिर अलिकति सबैले लोड थाप्छ नि त, एउटा औँलाले मात्रै लोड थामेको कारणले गर्दाखेरि चाहिँ बढी दखल परेको होला।
केही हुँदैन छ,
तैपनि ठिक हुन्छ होला, बिस्तारै हेर्दै जाउँ के हुन्छ, अपडेटहरू तपाईँहरूलाई देखाइरहन्छौँ के हुन्छ के।
बिस्तारै ठिक हुन्छ। ल तपाईँहरूलाई म अपडेट त केही भएको छैन, निको हुन्छ भरेसम्म एकछिनमा भेट्नुपर्छ। सो गाइस अहिले चाहिँ भनेको दिउँसोको 1 बजिसकेको छ, अनि म चाहिँ एकछिन बजार जान आँटेको, किन भन्दाखेरि मेरो यहाँनिर हालत देख्न सक्नुहुन्छ, दारी कपाल यति लामो भएको छ, म काट्ने काट्ने भन्दा भन्दै दसैँ सकेर तिहार आउन आँटिसक्यो। अब चाहिँ कति तपाईँहरूलाई काट्ने काट्ने भन्नु भनेर आज चाहिँ साँच्चीकै म काट्नको लागि जान आँटेको है। यो मेसिन बिग्रेर यो दारी पनि काट्न पाएको छैन, त्यही भएर यस्तो झ्याम्ले भइरहेको छ। यहाँको पनि सानो ठुलो भएको छैन, कपाल पनि लास्टै लामो छ। आज चाहिँ ट्याक्क लाएर यसलाई काटेर फ्यालिदिनु पऱ्यो। हिजै जान्छु भनेको थिएँ, हिजो फेरि यता मङ्गलबार कपाल काट्नु हुँदैन पनि रहेछ, अनि उता हाम्रो मधुमल्ला पनि बन्द हुन्छ क्या, अनि त्यही भएर चाहिँ आज बुधबार हो, ट्याक्क लाएर म निस्किन आँटेको। सायद दादे जाँदैन होला, दादे सुतिरहेको छ भित्र, त्यसलाई म बोलाउँदिनँ। अब उठेको थियो भने चाहिँ भन्छु, थिएन भने त्यतिकै छोडिदिन्छु, म आफै जान्छु। घाम यस्तो बवाल लागिरहेको छ, टलक्कसँगले दामी दामी घाम लागेको छ। अनि यहाँ 3 बजे पछाडि चाहिँ फेरि हाम्रो अलिकति त्यो धान पनि उठाउनु पर्ने छ क्या। त्यो आधी गएर हामीले बिहान काटेको थियौँ नि त, त्यो बिहान काटेको चाहिँ पुरै ख्राङ ख्रुङ भएर सुकेको छ। अनि त्यो पनि उठाउने अरे। म कपाल काटेर 3 बजीसम्ममा 3:30सम्म चाहिँ जसरी पनि घर आइपुग्नु पर्ने छ कपाल धान उठाउनको लागि। अनि यो त्यो के भन्छ माछ मुनि लाउनेलाई खमार समार बनाउनु पऱ्यो, त्यहाँ हल्का उठाउनु पऱ्यो। अनि भोलिपल्ट चाहिँ सबै सक्दिने, त्यसपछि हामीलाई पनि तिहार लाग्छ होइन। सो ठिकै छ गाइस, अब चाहिँ म निस्किन्छु है त। अहिले चाहिँ मैले मधुमल लाएर यहाँनिर कपाल काटिसकेको छु। प्रायः जसो म भनेको जहिले यहाँ अङ्कलकोमा आएरै काटिरहेको हुन्छु। हाम्रो दादे डेडी पनि यहीँनिर काट्ने हो, म पनि यहीँनिर फेरि आएको। तिनजनै कपाल काट्दाखेरि जहिले पनि यहीँ आएर काट्छौँ अङ्कलसँगै। एकदम अङ्कलले राम्रोसँग मिलाएर च्याट्टा चुट्टा भन्नै पर्दैन क्या अङ्कलले, भाइलाई कस्तो सुहाउँछ त त्यस्तै हामीले हुन्छ सबै मिलाएर। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो आफ्टर लुक र बिफोर लुक अगाडि कस्तो देखिन्छ र अहिले कस्तो देखिरहेको छ, कमेन्ट गर्नु होला। अनि सो ठिकै छ। अब चाहिँ भनेको म ट्याक्क घरतिर लाग्छु, कपाल पनि काटिसकेको छु एकदम मस्तसँगले। कस्तो देखियो सबजना कमेन्ट गर्नु होला है त। दादे पनि काट्ने भन्दै थियो, दादेलाई पनि म भोलि कि त पर्सि चाहिँ लिएर आउँछु। त्यसपछि अब घर गएर धान पनि हल्का उठाउने भन्दै हुन्छ डेलीले, गएर हेरौँ के काम छ, त्यो काम पनि गर्नुपर्ने हुन्छ। अहिले चाहिँ म घर आइसकेको छु यहाँनिर। अनि डेरी मम्मीहरूले पुरै निम सोर्दै हुनुहुँदो रहेछ। डेरी अहिले ठिक्क त्यहाँनिर दुध पुऱ्याउन जानुभएको छ होइन। यो गराएको निम सोरिसक्नु भएछ, यो गराएको पनि लगभग सोरिसक्न आँट्नु भएको छ। त्यहाँ अलिकति पर चाहिँ थोरै निम सोर्न बाँकी छ। यहाँ खमार पनि बनाउनु भएछ होइन। मलाई आउन लास्ट ढिलो भयो क्या आज। म त्यहाँ मधुमल होइन एकचोटि एकछिन त्यहाँ साथी भेटेर उर्लारी पनि गएँ नि त, त्यो कारणले गर्दाखेरि भनेको अलिकति ढिलो भयो। अनि कपालहरू देख्न सक्नुहुन्छ यस्तो काटेर आएको छु। यसपालि चाहिँ लास्टै छोटो बनाइदिएको छु कपाल होइन। कति आएको आइ गर नि त धेरै कपाल दारी, अनि त्यही भएर कपाल पुरै छोटो बनाएको छु, कोर्न पनि नहुने भएको छ। ठिकै छ, अब ढिलो आयो भने झन् ढिलै छिटो हुन्छ, ढिलो काट्न हुन्छ। अनि यहाँनिर खमार पनि ट्याक्क लाएर डेडी दादा भएर बनाउनु भएको लागि। अनि यहाँनिर निम सोरिसक्नु भएको छ। अब यसलाई मुठा बाँधेर लिएर यहाँ आज कुन्यु उठाउने हो कि होइन थाहा छैन, सायद उठाइन्छ होला। अनि त्यहाँ अलिकति पर छ, मम्मीलाई नसोर्ने भनेको तेरो भाग राखिदिएको भन्दै हुन्छ होइन। अब एकछिनमा अब के त्यहाँ कुरा बुझ्छु, सोर्ने हो भने सोर्छु, नत्र आज के गर्ने उठाउने भने उठाउँछु होइन। एकदमसँगले बाख्राहरू पनि त्यहाँ बाटामा लिएर बाँध्नु भएको छ। अब चाहिँ भनेको म चिया खान्छु, चिया खाएर घरको काममा सघाउँछु। फेरि बोधी खाइन्छ, अघि एकचोटि त गाली खाइहालेँ ढिलो आयो भनेर, फेरि बोधी खाइन्छ। बोधी खान मिल्दैन, काम गर्नुपर्छ। यहाँ चाहिँ मलाई खाजा पनि राखिदिनु भएको रहेछ, ट्याक्क लाएर पास्ता, त्यसपछि चिया छ। सुरुमा खाजा त खानै पऱ्यो होइन, पास्ता र चिया, ट्याक्क लाएर पास्ता र चिया खान्छु। मम्मीले त्यहाँनिर जातिर भागो भन्दै हुन्छ। गएर अब त्यो एकछिन निम सोर्छु, त्यसपछि घरको काममा लाग्छु। सबसे सुरुमा भनेको खाजा खान्छु, चिया र पास्ता खान्छु, त्यसपछि अरू काम बिस्तारै गर्छु। अहिले भनेको ट्याक्क लाएर बेलुकाको 5 बजिसकेको छ। म आउन अलिकति ढिलो होइन, लास्टै ढिलो भएको हो। म 1 बजी हिँडेको मान्छे, यताउता अलमल गर्दा गर्दै अनि कपाल काट्न फेरि अलिकति ढिलो भयो क्या, दुईजनाले काट्नुभयो नि त। अनि उहाँनिर भनेको अङ्कल र छोरा हुनुहुँदो रहेछ, छोरालाई सुरुमा काट्नुभयो, अलिक ढिलो भएर चाहिँ अनि फेरि अङ्कललाई काट्न लाग्यो, त्यही भएर अलिकति ढिलो पनि भयो कपाल काट्न, यता आउन पनि ढिलो भयो। ठिकै छ, त्यस्तो भइ नै हाल्छ। अब चाहिँ भनेको खाजा खान्छु, त्यसपछि गएर म पर खेतमा जान्छु। ल गाइस, मैले चाहिँ अहिले खाजा खाइसकेर होइन ट्याक्क खेतमा जानु पऱ्यो भनेको। मामपाका कत्रो सर्प रहेछ त्यहाँनिर, देख्नुभयो कि भएन हो, परालको ठ्याक्कै मुनि हो। जिब्रो निकालेर बसिरहेको सातो पुत्लो लग्यो त्यहाँनिर खेतमा कति रहेछ भनेर जानु पऱ्यो भनेको। यहाँनिर कुन सर्प हो यो त, रातो र कालो छ यार, कुन सर्प हो? दादालाई बोलाएर ल्याउँछु है त म, कुन सर्प हो त्यति बेला भाग्छ होला फेरि, म दादालाई बोलाएर ल्याइहाल्छु है त। दादालाई बोलाएर ल्याइसकेको छु होइन। ल सर्प त त्यहीँनिर छ अहिलेसम्म, यसले के खाएको छ? ऊ जिब्रो निकालेर बसिरहेको छ यार त्यहाँनिर हो, परालको ठ्याक्कै मुनिपट्टि छ हो, सातो लग्यो। म ठ्याक्कै यहाँनिर आएको थिएँ क्या, यहाँनिर आइपुगेको थिएँ, झ्यास्स मुनि हेरेको त सर्प हो छ त यार। ऊ दुइटा छ, दुइटा छ, ओ my God, दुइटा छ यार। ऊ त्यहाँ पनि छ पर। ए
बच्चा गोमन हो क्या हो?
ओ कुन सर्प हो, दुइटा छ यार। ओ my God, के आम्मामा दुइटा छ यार, अहिलेसम्म देखेको थिइनँ मैले।
आमा छोरा, आमा छोरा
एउटै छ नि सर्प, हेर त एउटै सर्प नि तेरो होइन। पहेँलो छ मुनि पुरै, माथि कालो र पहेँलो छ।
हानिदिउँ।
नहान छोड्दै मिल्दैन हान्नु,
कुकुरको हालिदिन्छु।
हेट मिल्दैन।
किन अब यो काम गर्ने ठाउँमा यसरी बसेपछि कसरी काम हुन्छ?
ओ my, ओ ए हेर्दैछ यतै, न हलचल न।
अनि हामी यहाँ राति पराल तान्दा झन् के होला र?
हामी फेरि प्रायः भनेको अहिले जहिले पराल तान्दा राति हुन्छ क्या। ओ my God, बाबा भयो अबदेखि भयो बाबा, म राति कहिले पराल तान्दैन। म त पराल तान्न नै आएको होइन कि, यता खेतमा जानु पऱ्यो, त्यहाँ कति चाहिँ निम सोर्नु रहेछ, हल्का छ भने सोर्नु पऱ्यो भनेर गएको होइन। ट्याक्कै यो ठुलो सर्प देखेँ होइन, अनि त्यसपछि दादालाई बुढा लिएर आएको, अर्को सानो पनि निस्किन्छ त्यहीँबाट। अब दुईवटा सर्प एकै ठाउँमा छ। यो यतापट्टि देखिएको चाहिँ अहिले सानो छ होइन, तर यो टाउको मात्रै थोरै देखिएको चाहिँ ठुलो छ। म कस्तो हेर्नु न, मुख चोल्ठाएर बसेको छ यिनीहरू, माउ बच्चा हुन् क्या सर्प। यो सानोले हाम्रो आवाज सुनिरहेको छ, हेर त जिउ बटारेको, एट्याकिङ मोडमा छ त्यो। अब हाम्रो पराल तान्नुपर्ने काम छ यहाँनिर, यहीँनिर सर्प यस्तो छ, कसरी तान्नु गाइस, डर मर्दो भयो त यो त। अहिलेसम्म यस्तो मैले देखेको थिइनँ, दुईवटा सर्प एकै ठाउँमा, त्यो पनि उस्तै सर्प छन् क्या, माउ बच्चा हुन् क्या यिनीहरू।
आमा छोरा हौ। जाऊ
यो सानो सर्प चाहिँ पुरै एट्याकिङ मोडमा छ है, पुरै जिउ बटारेर होइन, टाउको माथि पारेर बसिरहेको छ त्यो होइन।
मम्मीलाई बोलाउँ, मम्मी खोइ,
त्यहाँनिर त्यसलाई छोयो भने त्यो एट्याक गर्छ, कस्तो बटारेर बसिरहेको छ है।
मम्मी सर, मम्मी खोइ, मम्मीले चिन्नुहुन्छ सर?
मम्मीले दादेको हालत हेर्न त्यहाँनिर काटेर छ। म यहाँ माथि बसेर हेर्दैछु सर्प तिनीहरू।
हेरौँ
ल एउटा सर्प चाहिँ त्यो सानो चाहिँ उता भित्र पस्दैछ होइन, ठुलो चाहिँ जहाँ कति छ यो ठुलो त फ्रिज भयो जस्तो छ, जहाँको त्यहीँ छ यो ठुलो होइन, तर सानो चाहिँ उता उता सरिरहेको छ अहिलेदेखि। सानो त उता पर थियो, त्यहाँदेखि कुदेर यता आयो, त्यहाँदेखि अझै त्यो भित्र जाँदैछ, तर ठुलो चाहिँ जहाँको त्यहीँनिर छ। दादे मम्मीलाई बोलाउन गएको छ, मम्मी यता, ए मम्मी उता जानुभएको रहेछ नि त खेततिर निम सोर्न। अँ यहीँ छ दुइटै, मम्मी उता खेततिर जानुभएको छ निम सोर्न, म पनि त्यतै जानु पर्यो। गयो पछाडि जान आँट्दैछ नि, हलचल गऱ्यो बल्ल हलचल गऱ्यो त ठुलो सर्पले। सर्प छ मम्मी यहाँ हेर्नु, कुन सर्प चिन्नुहुन्छ? यहाँ परालको मुनि ऊ अलिक उता देखाउनु है, हेर गङ्गली हो र?
होइन गङ्गाली।
होइन, कालो र पहेँलो छ ऊ। अहिले चाहिँ हामीले घरको सबै काम सकिसकेको छौँ। अनि त्यो सर्पलाई पनि खेदाएर बल्ल बल्ल गयो, नत्र मानेकै थिएन जानको लागि। त्यहीँनिर बसेको बसे त्यत्रो बोल्दा पनि नगएको क्या त्यो दुइटा सर्प। अनि बसेको बसेको गर्दा बल्ल बल्ल खेदाएर तिनीहरूलाई पराल सराल हाल्यो। अब एकदमसँगले त्यहाँनिर जान चाहिँ डरमर्दो हुन्छ, किनभने सर्प त्यहीँनिर घुमिरहेको हुन्छ नि त। अब चाहिँ भनेको बेलैमा पराल तानेर हाल्नुपर्ने हुन्छ, नत्र फेरि ए के हो सातो लन्छ नि त हो, तिहार लागे जस्तो छ, बम पड्काउँदैछन् गाउँघरमा, हाम्रो पनि पड्काउनु पर्ने, एक दिन लिएर पनि पड्काएको भिडियो सिडियो सबै तपाईँहरूलाई देखाइ नै हाल्छु। अनि अहिले चाहिँ भनेको म यहाँनिर ट्याक्क लाएर मम्मीले यहाँनिर यो केराउ र अनि यो सिबी सुकाउनु भएको रहेछ। अनि उता काम गर्न जानुभयो नि त, उता निम सोर्न के गर्न, अनि भ्याउनु भनेको छ उठाउन। अहिले चाहिँ काम सकेर म यो ट्याक्क लाएर उठाउन आँटेको। अनि आजको भिडियो पनि अब यतैतिर इन्ड गरिदिउँ होला। अब आजको भिडियोमा खासै त्यस्तो केही भएन, यही कपाल सपाल काटियो होइन, सर्प अचानक देखियो दुई दुईवटा सर्प एकै ठाउँमा, त्यस्तै यस्तै भयो। सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, भिडियो मन पर्ने भिडियोलाई ट्याक्कसँगले एक लाइक गर्नुलाई, च्यानल नयाँ छ भने सब्सक्राइब गर्न पनि जोडिनु। Thank you so much guys, like र सब्सक्राइब गर्न चाहिँ ट्याक्कसँगले नबिर्सिनु होला। Bye bye.